सिधै विषयवस्तुतिर जाउँ। तपाईँको धारणा अहिले घन्टी पार्टीले चाहिँ पुरै माहौल तताइसकेको अवस्था, घन्टी पार्टीको चाहिँ पुरै देशै कब्जा गरेको अवस्थामा सम्पूर्ण सरकार घन्टी पार्टीले चाहिँ सम्हालिरहेको अवस्थामा यो राजावादीहरू चाहिँ एकदम ल्याङल्याङ गरिरहेछ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने राजावादीहरूलाई होइन, राजा जति पनि नेपालमा राजाहरू थिए सबैलाई सम्मान गर्नुपर्छ, तर राजावादीको खोलो ओढेकाहरू छन् नि होइन, अब के पारसलाई राजा बनाउनु त गाँजा तान्नेलाई?
पारसलाई त मिल्दैन, मिल्दैन।
अब राजा हुनको लागि पहिले के हुन्थ्यो, राजाहरूले ठोस कदम चाल्नु पर्यो, खतरा खतरा कदमहरू चाल्नु पर्यो।
पऱ्यो।
अब त्यो ज्ञानेन्द्र शाह सुद्धो त्यसलाई अरे भोलिको दिनमा पारसको छोरा राजा भएर आउला।
आउन सक्ला।
पहिलेको हाम्रो राजाहरू जति पनि थिए, पृथ्वीनारायण शाह, महेन्द्र राजा, ज्ञानेन्द्र, वीरेन्द्र, हामी राजाहरूलाई सबैलाई सम्मान गरौँ, तर अहिलेको जुन समय छ नि, समय भनेको के छ चलि, यदि कुरा यो बालेन सरकार पनि फेल भयो
वीरेन्द्र है भयो भने
भोलिको दिनमा राजा माग्नुपर्ने हुन्छ होइन, राजा माग्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा म सबैलाई भन्छु ल्याङ ल्याङ नगरौँ, बालेन सरकारलाई स्पष्ट तरिकाले काम गर्न दिउँ होइन। राजालाई भनेको घृणा नगर्ने, सम्मान गर्ने हो। तर नेपालमा भनेको अहिले के छ,
गणतन्त्र, बालेन सरकारको देश।
गणतन्त्र छ, बालेन सरकार छ। अनि कतिले के भन्दो रहेछ भने राजाको ठाउँ ए राष्ट्रपतिको ठाउँमा राजा ल्याउँ।
यो त ठिकै छ, तर यो ज्ञानेन्द्र शाहीलाई के भन्नुहुन्छ?
ज्ञानेन्द्र शाही भनेको मान्छे राम्रै हो, मान्छे राम्रो, उसले उसको भिजनहरू राम्रै छ, तर होइन यो जुन राजा भन्ने छ नि, नेपालमा राजालाई सम्मान गर्नुपर्छ, राजाहरूले धेरै राम्रो राम्रो काम गरेको छ, तर अहिले गणतन्त्रमा होइन के कस्तो छ त, के कस्तो चलिरहेको छ त? अब यो गणतन्त्र नेपालमा यदि कुरा फेल भएको खण्डमा फेल भयो, कामै नलाग्ने,
फेलै भयो भने कसले ल्याउने त राजा फेरि?
त्यो त आम जनताले ल्याइहाल्छन् भोलिको दिनमा चुनावमा होइन।
तर म चाहिँ यो विषयमा चाहिँ ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ म ज्ञानेन्द्र शाहीलाई चाहिँ म राम्रो मान्छे गर्दिनँ।
ओके, तपाईँ
ज्ञानेन्द्र शाहीले हो पटक पटक चाहिँ उसले चाहिँ सांसद जितेको मान्छे हो, तर ज्ञानेन्द्र शाही सांसद हुनुभन्दा अगाडि एउटा सामाजिक अभियन्ता हो।
हो, हामी यस्तै नागरिक हो।
त्यति बेला उसले किन राजाको कुरा उठाइन? अहिले आएर एउटा पार्टीमा गएर चाहिँ एउटा पार्टीको खोल ओढेर चाहिँ राजा चाहियो, राजा चाहियो, हजुर
एउटा कुरा तपाईँलाई म स्पष्टसँगले भन्छु, अहिलेको जमानामा राजा हुनको लागि दौडेर कोही राजा हुँदैन, हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन,
त्यसपछि अर्को कुरा पनि भन्छु, कसैले काँधमा बोकेर राजा हुँदैन।
हुँदैन,
राजा हुनको लागि ठोस कदम चाल्नु पर्यो, आफै अगाडि आउनु पर्यो।
पऱ्यो,
म चाहिँ राजा हुन्छु, म चाहिँ यो जनताहरूलाई सम्हाल्छु, म चाहिँ नेपाल सम्हाल्छु भन्ने हुनु पर्यो क्या। अब नेपाली जनताहरू यो राजावादीहरूको दलहरूले के भनिरहेको छ भने राजा चाहियो, राजा चाहियो, घन्टाको राजा चाहियो। अब के भनिरहेको छ तपाईँ? ए ज्ञानेन्द्र शाही चुपचाप लगाएर बसिरहेछ, मस्त सुतिरहेको छ, अब उसलाई बाल छैन, पुरा गाँजा खाएर मस्त सुतिरहेछ। नेपाली त्यो राजावादीहरूले चाहिँ राजा चाहियो, राजा चाहियो धौ भनेर हुन्छ त?
हुँदैन, भएन, भएन, राजा यत्तिकै आउँदैन,
राज खुद बोकेको कुकुरले कहिले शिकार गर्छ?
गर्दैन,
तपाईँले बोकेर काँधमा बोकेर कुकुर लिएर जानुभयो जङ्गलमा, शिकार गर्छ?
गर्छ त, गर्दैन।
गर्दैन। यो कुरा सबैलाई थाहै छ। राजा हुने त्यसै कहाँ पाइन्छ? यो तेलको ताज हासिल गर्न महेन्द्रको सिग्नल चाहिन्छ भनेपछि राजा बन्नको लागि त अलिकति हुनु पर्यो नि त।
अहिलेको राजा मरे कुकुर बराबर हो फेरि।
यो भोलिको राजालाई चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, तर भोलिको दिनमा पारसको छोरा होला, राम्रो उनीहरूको पनि राजाको सम्बन्ध छ नि त, रगतको सम्बन्ध छ।
लास्ट क्वेसन हो, लास्ट क्वेसन।
आउनु यत्तिको बनाउनु।
दुर्गा प्रसाईको राजा चाहियो कि ज्ञानेन्द्र शाहीको राजा चाहियो?
घरि यता देखाउनु नि, घरि उता देखाउनु रे। हो र?
दुर्गा प्रसाई भनेको घाँस तोरी खाते होइन, त्यो भनेको त्यो मान्छे भनेको चाहिँ कस्तो भने धमिलो पानीमा माछा मार्ने, जता मल्खु उतै ढल्कु होइन।
ए यता त्यो यसो गर्नु न, यसो गरेर बनाइदिनु लु, सिधै हो। यसो बनाइदिनु खलास।
अनि के भन्छ भने त्यो मान्छे भनेको चाहिँ जता खाना पायो त्यतैतिर जाने हो।
बनाइरहेको छु। भिडियो भइरहेको छ, भइरहेको ल यसरी
ज्ञानेन्द्र शाही भनेको चाहिँ अलिकति त्यो मान्छेले पनि, ज्ञानेन्द्र शाहीले पनि खासै पढेको त छैन, तर त्यो मान्छे भनेको चाहिँ देशभक्ति मान्छे हो।
ज्ञानेन्द्र शाही देशभक्ति, ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र शाही भनेको चाहिँ ज्ञानेन्द्र शाही देशभक्ति मान्छे हो।
बस्दै गर्नु न सजिलो।
कसरी?
कसरी भन्नेपछि त्यो मान्छे भनेको चाहिँ
ज्ञानेन्द्र शाहीको गाउँको भन्दामा ज्ञानेन्द्र शाही देशभक्ति भन्नु मिल्दैन फेरि।
देशभक्ति, त्यो मान्छे जुम्लाको एकदम तपाईँ र म भन्दा पनि त्यो एकदम पिछिटेको गाउँको मान्छे हो एकदमसँगले। त्यो भनेको केही नभएको गाउँ क्या, त्यो भनेको चाहिँ के भन्छ एकदम पछाडिएको गाउँको मान्छे। तर त्यो मान्छे भनेको
तर ज्ञानेन्द्र शाहले भन्छ हुम्लामा हाम्रो स्याउ छ भन्छ त फेरि।
स्याउ त छ, स्याउ छ, हरेक कुरा छ। तर त्यो मान्छेको गाउँ भनेको जस्तोमा काठमाडौँ, पोखरा, बुटवल, चितवन जस्तो पनि छैन क्या, एकदम पछाडिको गाउँको त्यो मान्छे भनेको चाहिँ देशभक्ति मान्छे हो।
छैन।
तर दुर्गा प्रसाई भनेको चाहिँ नि माको त्यो झापाको मान्छे हो। त्यो भनेको चाहिँ एकदमसँगले धमिलो पानीमा माछा मार्ने खाते।
अवसरवादी।
त्यसलाई भनेको चाहिँ नि दुर्गा प्रसाईलाई जसले राजा, यसले चाहिँ राजा ल्याउँछ भन्छ नि, त्यो मान्छे भनेको बुढुबाको त्यो भनेको नि,
दुर्गा दुर्गा प्रसाई अहिले नेपालमा सबभन्दा टप गाडी चढ्ने मान्छेलाई खाते भन्न मिल्छ?
त्यो भनेको त झापाको यो भन्छ नि के अरे बिएमसी हस्पिटल यो के के भन्छ नि, खतरा मान्छे हो। तर यो मान्छे डुबेर चाहिँ यो मान्छेले पैसा कसरी उकास्न सकिन्छ भनेर त्यो मान्छे अगाडि आएको मात्रै हो,
राजाको खोल ओढेको भनेपछि
मुकुट ओढेको मात्रै हो। यो मान्छेले भोलिको दिनमा राजा आयो भने तपाईँहरूलाई मैले भनेको थिइनँ, राजा आएर के दिएको थिइनँ। यो मान्छे जो सुकै आओस् धमिलो पानीमा माछा मार्ने, बरु ज्ञानेन्द्र शाहीको कुरा सुनौँ अरू। तर
ज्ञानेन्द्र शाहलाई कसरी विश्वास गर्ने? हिजो सामाजिक अभियन्ता हुने बेला राजाको कुरा एउटा उठाएन, राजा चाहिँ
एउटा कुरा भन्छु तपाईँलाई, नेपालमा इन्डियामा महात्मा गान्धीको फोटो पैसामा छ, भारतीय रुपियाँमा महात्मा गान्धीको फोटो छ। नेपालमा तपाईँलाई भन्छु पृथ्वीनारायण शाहको फोटो हाम्रो नेपाली नोटमा राख्दाखेरि के फरक पर्छ
नेपालमा भनेको अब पृथ्वी नारायण शाहको मात्रै नभएर नेपालमा थुप्रो चिजहरू छ पैसामा राख्नको लागि
हो? तर भन्छु नेपालमा 2224 राज्य, 2224 राज्य भनेको के थियो? नेपालमा खस छेत्रीको पनि राज्य थियो, लामाको पनि राज्य थियो, मगरको पनि राज्य थियो, गुरुङको पनि, हरेक जातिको राज्य थियो। तर सब राज्यलाई एकीकृत गरेर एउटा पृथ्वीनारायण शाहले एक बनायो नेपाल।
बनायो।
पृथ्वीनारायण शाहको फोटो पैसामा राख्दाखेरि हामी कसैलाई आपत्ति हुन्छ त?
यो कुरामा चाहिँ म सहमत भएँ। अब यो कुरा चाहिँ हाम्रो बालेन सरकार सामु पुग्नु पर्यो।
बालेन सरकारलाई के भन्नु भने पृथ्वीनारायण शाहको फोटो यस्तो गरेको, यस्तो गरेको फोटो नेपाली रुपियाँ पैसा हात्तीको नोट गैँडाको नोटमा हुनु पर्यो।
पैसामा हुनु पर्यो, छाप्नु पर्यो,
किन गान्धीको नोट हुन सक्ने?
बाघको नोट।
हिजो अस्ति त मुला के अरे इन्डिया भएको त ब्रिटिसले गुलामी भएको देश हुने, हाम्रो नेपालको यत्रो नेपाल अधिराज्य बनाउने पृथ्वीनारायणको फोटो एउटा राख्छ त के हुन्छ?
के हुन्छ
हामी के रुनु गरेर रुनु
सहयोग त राखे।
राख्नु पर्यो।
राख्नु पर्यो। Okay done.
ल।